नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ता राजनीतिबाट धकेलिएपछि जनतासँग जोडिने अभियानमा लागेका छन्। लगातार सत्तामा बस्दा जनतासँगको सम्बन्ध टुटेको निष्कर्ष निकालेका माओवादी अध्यक्ष दाहालले प्रतिपक्षमा पुगेको 1.5 महिनामा पूर्वदेखि पश्चिम पुगेर विभिन्न जिल्लाका नेता कार्यकर्ताहरूसँग भेटवार्ता गरिरहेका छन्। सबैतिरबाट पार्टी सत्ता केन्द्रित बन्दा सङ्गठन कमजोर बनेको गुनासो सुनेका उनले सत्ता छोडेर जनतामै केन्द्रित हुने निर्णय गरेका छन्। विभिन्न जिल्लाको भ्रमणमा रहेका दाहालले प्रमुख दुई ठूला दलहरूले संविधान संशोधन गर्न खोजे आफूहरू प्रतिवादमा उत्रनु पर्ने भन्दै तयारीमा रहन नेता कार्यकर्ताहरूलाई निर्देशन दिने गरेका छन्। आफू नेतृत्वको सरकारले सुशासनका पक्षमा काम गरेकै भरमा काङ्ग्रेस एमाले भ्रष्टाचारीलाई जोगाउन सत्ता यात्रा सुरु गरेको भन्दै यसको पनि भण्डाफोर गर्न उनले नेता कार्यकर्ताहरूलाई निर्देशन दिने गरेका छन्। दुई ठूला दलहरूले दुई तिहाईको बलमा संविधान संशोधन गर्न खोजे साना दलहरूको अस्तित्व मेटाउने गरी मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने अभ्यास गर्ने र तानाशाहीको शैलीमा सत्ता सञ्चालन गर्न खोजे आफूहरूले सदन र सडकबाट प्रतिवाद गर्ने प्रशिक्षण माओवादी अध्यक्षले नेता कार्यकर्तालाई दिँदै आएका छन्।
यदि बेथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन। उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो।
प्रतिनिधि सभामा जम्मा 32 सिटको बलमा पुष्पकमल दाहालले एमाले र काङ्ग्रेसलाई पालैपालो उपयोग गर्दै 18 महिना सरकारको नेतृत्व गरे। तर एमाले र काङ्ग्रेसले सत्ता यात्रा सुरु गरेपछि सङ्घीय संसददेखि साथै प्रदेशमा माओवादी निरीह जस्तै बनेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका विपक्षी दलहरूलाई विश्वासमा लिएर माओवादीले सरकारलाई दबाब दिन त खोजेको छ, तर सफल हुन पनि सकेको छैन। प्रमुख दुई ठूला दलहरूले संविधानमा देखिएका चुनौतीहरूको समाधान खोज्दै मुलुकलाई स्थायित्वतर्फ लैजाने गरी अघि बढेका छन्। तर सत्तारूढ दलको यात्रामा माओवादीले अवरोध गर्ने चेतावनी बारम्बार दिने गरेको छ। दुई तिहाईको बलमा विपक्षीको आवाज दबाउन खोजे बङ्गलादेशको हावा नेपालसम्म आइपुग्ने चेतावनी माओवादीले दिने गरेको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले भने माओवादीको यस्ता अभिव्यक्तिलाई सत्ता गुमेको छटपटीको रूपमा चित्रण गर्ने गर्छन्।
प्रचण्डजीले आफू को हुँ र के हुँ भन्ने, कहाँ छु भन्ने, के गर्दैछु, के गर्न हुन्छ, के गर्नु हुँदैन, सबै कुरा चाहिँ बिर्सिसक्नु भएको छ। र उहाँको अभिव्यक्तिले दिमागी असन्तुलन नै पैदा भएको हो कि भन्ने चाहिँ भान हुन्छ। दृढ सङ्कल्पित भएर हिँड्न खोजेको यो सरकार भएकोले गर्दा सत्ताको राप र तापबाट उहाँ चाहिँ बाहिर चाहिँ पर्नु भएकोले गर्दा उहाँको यो अभिव्यक्ति आएको हो।
माओवादीको चेतावनीका बीच पनि प्रतिनिधि सभाको अङ्कगणितका आधारमा सरकारले संविधान संशोधन गर्न खोज्छ। राष्ट्रिय सभामा तत्काल दुई तिहाई पुर्याउन नसके पनि 1.5 वर्षपछि हुने राष्ट्रिय सभाको एक चौथाइ सांसदको निर्वाचनपछि एमाले काङ्ग्रेसलाई संविधान संशोधन गर्न सक्ने सङ्ख्या पुग्न सक्ने आकलन गरिएको छ। तर माओवादी सहितका दलहरूलाई विश्वासमा नलिइकन संविधान संशोधन गरे त्यसले कस्तो प्रभाव पार्ला भन्नेबारे ध्यान दिन राजनीतिका जानकारहरूले ठूला दलहरूलाई सुझाव दिने गरेका छन्। संविधान जारी हुने समयमा पनि विवाद र द्वन्द्वको अवस्था थियो, अहिले त्यो समय छैन। तर फेरि एउटालाई मन पर्ने गरी संविधान संशोधन गर्न खोज्दा अर्को रिसाउने र त्यसले गृहयुद्ध निम्ताउन सक्ने भन्दै संविधानविद र राजनीतिका जानकारहरूले ठूला दलहरूलाई सबैलाई समेटेर मात्रै अघि बढ्न सुझाव दिने गरेका छन्।